आदरणीय किसान दाजुभाइ तथा दिदीबहिनीहरू, कृषि उद्यमीहरू एवं आम उपभोक्ताहरूमा हार्दिक नमस्कार। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीको मन्त्री परिषदमा 2082 असोज 6 गते कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी मलाई प्राप्त भएकोमा आज पुस 15 गते मैले कार्यभार सम्हालेको 100 दिन पुरा भएको सबै सामु जानकारी गराउन चाहन्छु। सर्वप्रथम कृषि, पशुपन्छी र आम किसानहरूसँग प्रत्यक्ष जोडिएका काम गर्ने अवसर पाएकोमा एकदमै खुसी र गौरवान्वित महसुस गरेको छु। यस बीचमा देशका विभिन्न स्थानमा किसानको खेतबारीमै पुगेर आम किसानका कुरा र समस्याहरू सुनेको छु भने म र मन्त्रालयको संरचना परिचालन र अन्य मन्त्रालयसँग समन्वय गरी समाधानको प्रयास निरन्तर गरेको छु। यस अवधिमा हाम्रो संलग्नता र निर्देशनमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट सम्पादन सम्पन्न भएका 100 दिनका महत्त्वपूर्ण 100 कार्य र उपलब्धिहरू मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गरेका छौँ भने केही महत्त्वपूर्ण बुँदाहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। मेरो पदभार ग्रहणको समयमा उखु, मलखाद र दुग्ध उत्पादक किसानको बक्यौता भुक्तानी जस्ता केही विषयहरू निकै पेचिला थिए। उखु किसानहरूको आन्दोलनको माग, वार्ता समितिको प्रतिवेदन, मन्त्रालयमा विभिन्न चरणमा उखु कृषक र चिनी उद्यमीसँग भएको छलफल र कृषकहरूसँगको स्थलगत भेटघाट बमोजिम यस आर्थिक वर्ष 2082-83मा उखुको न्यूनतम खरिद मूल्य अहिलेसम्मकै उच्च प्रति क्विन्टल रु 620 र थप अनुदान रकम रु 70 निर्धारण गरी उखु किसानहरूको असन्तुष्टि सम्बोधन गरिएको छ। दीर्घकालीन समाधानका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रतिनिधित्व रहेको एक उच्च स्तरीय समिति गठन भई उपरोक्त सम्बन्धमा आवश्यक कार्य प्रारम्भ भएको छ। नेपाल सरकारबाट अनुदानित रासायनिक मल वितरण कार्यलाई पारदर्शी र व्यवस्थित बनाउनका लागि अनुदानको मल वितरण सूचना प्रणाली अनलाइन ट्र्याकिङ पोर्टललाई परिमार्जित गरी देशभरका पालिकाहरू मार्फत सहकारी संस्थाहरूबाट वितरण भएको मलको विवरण किसानहरू आफैले हेर्न सक्ने गरी मन्त्रालयको वेबसाइटबाट सार्वजनिक गरिएको छ। यसले मलखाद वितरणमा देखिएका गुनासाहरू सम्बोधन हुने अपेक्षा गर्दछु। साथै आगामी धान रोप्ने सिजनका लागि थप 60,000 मेट्रिक टन मलखाद व्यवस्थापनका लागि आवश्यक पर्ने अतिरिक्त रकमका लागि अर्थ मन्त्रालयमा अनुरोध गरिएको छ। विभिन्न ठाउँहरूबाट मल वितरणका क्रममा जातीय भेदभावका कुरा सुन्नमा आएकोमा कृषि सामग्री कम्पनी लिमिटेडका प्रादेशिक कार्यालयहरूमा स्थानीय पालिकाको कोटाको मल कुनै पनि जातीय, सांस्कृतिक, साम्प्रदायिक भेदभाव नहुने गरी समान रूपमा बिक्री वितरण गर्न गराउनेको लागि निर्देशन पनि दिएको छु। दुग्ध विकास संस्थान डीडीसीले 2082 भाद्र मसान्तसम्मको दुग्ध उत्पादक कृषकहरूको बाँकी बक्यौता रकम रु 1 अरब 3 करोड रहेकोमा असोजदेखि पुस 9 गतेसम्म 3 महिनाको समयावधिमा रु 81 करोडको भुक्तानी भइसकेको र बाँकी रहेको रकम करिब 22 करोड आगामी फागुन मसान्तसम्म भुक्तानी भइसक्ने अपेक्षा गरेको छु। मेरो पाँचथर भ्रमणको क्रममा बन्द र जीर्ण अवस्थामा रहेको राँके चिज उत्पादन केन्द्रको अवलोकन र त्यहाँका दुग्ध किसानहरूको गुनासो र उत्पादनको खपत बजार सुनिश्चित हुनुपर्ने माग बमोजिम 20 दिनभित्र नयाँ संरचना निर्माण गरी चिज उत्पादनको कार्य पुनः सुचारू गर्न निर्देशन दिएको छु, जस बमोजिम द्रुत गतिमा संरचना निर्माण कार्य भइरहेको छ। त्यस्तै संस्थानका विभिन्न कार्यस्थलहरू बालाजु, लैनचौर र हेटौडामा स्थलगत अनुगमनको क्रममा दुग्ध किसान र कर्मचारीहरूसँग छलफल गरी आवश्यक सुधारका लागि कार्य अगाडि बढाएको छु। कालीमाटी फलफुल तथा तरकारी बजारलाई थप व्यवस्थित बनाई प्रभावकारी रूपमा सञ्चालन गर्न भएको निर्देशन बमोजिम हालको विद्यमान समिति संरचना, पूर्वाधार सुधार, व्यवस्थापन सुधार, सरसफाई लगायतका विषयमा आवश्यक सर्वेक्षण गरी कार्यान्वयन कार्ययोजना सहितको प्रतिवेदन प्राप्त भएको छ र सो प्रतिवेदन कार्यान्वयनको क्रममा रहेको छ।
कालीमाटीमा रहेको माछा बजारलाई व्यवस्थित र गुणस्तरीय बनाउनको लागि छुट्टै बजारको परिकल्पना अगाडि बढाइएको छ। माछा उत्पादन व्यवस्थापन सम्बन्धमा माछा पालनमा प्रयोग हुने विद्युत मिटरलाई कृषि मिटरमा समावेश गर्न ऊर्जा मन्त्रालयसँग आवश्यक पहल गरिएको छ। मत्स्य क्षेत्रको उत्पादन वृद्धि गरी मुलुकलाई माछामा आत्मनिर्भरतातर्फ उन्मुख गराउन यस अवधिमा 1,69,61,000 भन्दा बढी माछाको भुरा उत्पादन भई कृषकहरूमाझ वितरण भएको छ। साथै केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुबाट नेपालमा उत्पादित माछाको लागत न्यूनीकरणबारे अध्ययन गरी प्रतिवेदन पेश गर्ने क्रम रहेको छ। गुणस्तरीय च्याउको उत्पादन प्रवर्धन तथा च्याउ उत्पादन किसानहरूलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ यही वर्षदेखि पुस 15 गतेलाई राष्ट्रिय च्याउ दिवसका रूपमा मनाउन नेपाल सरकारबाट मिति 2082 पुस 11 गते निर्णय भएको छ। नेपाली केरा उत्पादक किसान र नेपाली उत्पादनलाई जैविक सुरक्षा प्रदान गर्न आयात नियन्त्रणका लागि सरोकारवाला निकायहरूसँग पहल गरिएको छ। स्वदेशी केरा उत्पादनलाई प्रवर्धन गर्न जातीय सम्भावना, आम उपभोक्ताको रोजाइका जात तथा नेपाली केराको बजारीकरणका लागि प्याकेजिङमा सुधार गरी प्रतिस्पर्धी बनाउनका लागि कार्ययोजनासहित प्रतिवेदन पेश गर्न कार्यदल गठन गरिएकोमा उक्त समितिले कार्य गरिसकिरहेको छ। मह उत्पादक कृषकहरूको समस्याहरूको बारेमा कृषक, उद्योगी र व्यवसायी समेतको उपस्थितिमा मन्त्रालयमा छलफल भई नेपाली मह उत्पादन, प्याकेजिङ र बजारीकरण तथा निर्यातमा रहेको समस्या समाधानार्थ एक अध्ययन कार्यदल गठन गरिएको छ। आयातित र स्वदेशमै उत्पादित महको गुणस्तरबारे प्रयोगशाला परीक्षण गरी प्रतिवेदन पेश गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई निर्देशन दिएकोमा कार्य भइरहेको छ। काठमाडौँ उपत्यकामा ठूलो मात्रामा भित्रिने तरकारी नाकामा नै विषादी अवशेष विश्लेषण गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई निर्देशन दिई परीक्षण कार्य सुरुवात भइसकेको छ। खाद्य स्वच्छता तथा खाद्य पदार्थको गुणस्तर कायम गर्न खाद्य पदार्थको परीक्षणलाई थप प्रभावकारी बनाइएको छ। नेपालबाट निर्यात हुने प्रमुख पशुजन्य पदार्थ जस्तै मासु, दुध, छुर्पी, घिउको अन्तर्राष्ट्रिय बजार विस्तार सुनिश्चित गर्न र खोरेत रोग मुक्त क्षेत्र घोषणा गर्न सङ्घीय सरकार र कोशी प्रदेश सरकारको संयुक्त पहलमा इलाम जिल्लाका 3वटा जोनमा कार्य सञ्चालनमा रहेको छ। चीन सरकारसँग राँगा भैँसीको मासु निर्यातका लागि भएको सम्झौता अनुसार उत्पादन वृद्धि गर्न सङ्घीय सरकार र बागमती प्रदेश सरकारको संयुक्त पहलमा सिन्धुली र मकवानपुर जिल्लाका 4वटा स्थानीय तहहरूमा खोरेत रोग मुक्त क्षेत्र घोषणाका लागि जोनिङ तथा कम्पार्टमेन्टलाइजेसन सम्बन्धी कार्यको सुरुवात भएको छ। कृषि बालीमा बाँदरबाट हुने क्षति न्यूनीकरण गर्न बाँदर नियन्त्रण कार्यक्रम सञ्चालन कार्यविधिको मसौदा तयार भएको र बाँदर नियन्त्रण कार्यक्रम पाइलटिङको कार्य अगाडि बढाइएको छ। नेपालमै पहिलो पटक नेपालगञ्ज स्थित एकीकृत जाँच चौकीमा मिथाइल ब्रोमाइड घुमीकरण उपचारको सुरुवात भई करिब 40 मेट्रिक टन सल्लाहको आख्ला निर्यात समेत भएको छ। ब्राजिलको बेलेममा सम्पन्न 30औं सम्मेलन कोप 30 को मन्त्रीस्तरीय सत्रमा नेपालले झेलिरहेको जलवायु सङ्कट र वैश्विक दायित्वबीच असमानताबारे राष्ट्रिय स्थिति पत्र नेपालको तर्फबाट प्रस्तुत गरेको छु। नेपालको आयोजनामा Sagarmatha to Belem advancing mountain climate action उच्चस्तरीय छलफल कार्यक्रम मार्फत माउन्टेन एजेन्डालाई सशक्त रूपमा अगाडि बढाइएको र पर्वतीय एजेन्डाको सम्बन्धमा UNFCCC को इतिहासमा पहिलो पटक छुट्टै निर्णय भई आगामी जुनमा एउटा माउन्टेन एन्ड क्लाइमेट चेन्ज विषयमा विश्वस्तरको संवाद हुन गइरहेको छ। आगामी दिनमा देशको कृषि, पशुपन्छी र आम किसानसँग सम्बन्धित विषयमा अझै दृढताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कृषि क्षेत्रसँग सम्बन्धित सम्पूर्ण विषयहरूमा यहाँहरूको सल्लाह, सुझाव र सहयोगको अपेक्षा गरेको छु। आज पुस 15 गते मनाउन लागि प्रथम राष्ट्रिय च्याउ दिवसको अवसरमा सम्पूर्ण कृषक वर्ग, कृषि उद्यमी तथा सरोकारवालाहरूमा उत्तरोत्तर प्रगतिको साथै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।